तपाईँले उज्यालो पार्टीको गीत गाउनुभएछ, अब तपाईँ उज्यालो पार्टीमा लाग्नुभएको हो?
हजुरले हेर्नुभएको थियो मेरो गीत?
अँ, त्यही भएर सोधेको।
उज्यालो पार्टीको गीत गाएँ भन्दैमा पार्टीमै लाग्यो भनेर चाहिँ नभन्नु भए भए हुन्थ्यो होइन। मैले चाहिँ उज्यालो नेपालको गीत गाएँ। अब म एउटा कलाकार हो होइन।
हजुर।
अनि त्यहाँबाट मैले जुनैसुकै पार्टीलाई पनि मेरो सम्मान छ होइन।
हजुर।
म यो पार्टी त्यो पार्टी, यो पार्टीले नराम्रो गर्यो त्यो पार्टीले नराम्रो गर्यो म भन्न चाहन्न, किनकि आफ्नो ठाउँमा सबैजना एकदम सम्मानयोग्य हुनुहुन्छ, सबैले कोसिस गर्नुभएको छ होइन। मैले चाहिँ गीत गाएको चाहिँ उज्यालो पार्टीको गीत चाहिँ मलाई अफर आएर गाएको हो मैले।
ए।
अब भोलि मलाई घन्टीले गीत गाइदिनु भने भए पनि म गाइदिन्थेँ, अनि अरू अन्य पार्टीहरूले पनि गाइदिनु भने भए म गाइदिन्छु, किनकि मेरो काम हो, मेरो धर्म हो, मेरो पेसा हो नि त होइन। म त कलाकार हो नि त। त्यो भएको कारणले गर्दा कलाकार साझा हुन्छन्, कुनै पनि पार्टीको हुँदैनन्। हजुरको क्वेसनको एन्सर मैले दिएँ पहिलो नम्बरमा।
होइन, प्राय कलाकारहरू चाहिँ जुन पार्टीमा लाग्यो त्यही पार्टीको गीतहरू गाइरहेको हुन्छन्, त्यही भएर सोधेको।
म चाहिँ पार्वतीले चाहिँ त्यस्तो गर्दिनँ। म अहिलेसम्म कुनै पनि पार्टीको मैले सदस्यता लिएको छैन होइन।
हजुर।
मलाई बोलाउनुहुन्छ, सम्मानपूर्वक बोलाउनुहुन्छ, मेरो पारिश्रम दिनुहुन्छ भने मैले गीत गाइदिन्छु, तर अब पार्टीमै लागेर चाहिँ होइन।
हजुर। भोट चाहिँ केमा हाल्नुहुन्छ?
भोट चाहिँ मेरो आफ्नो खुसीको कुरा हो, त्यो आफ्नो राइट्सको कुरा हुन्छ क्या, त्यो गोपनीयता हुन्छ क्या त्यहाँभित्र पनि।
होइन, मैले आफ्नो त्यही त त्यो ए गोप्य नै हाल्ने?
गोप्य हुनलाई त त्यो भोट हाल्ने बेलामा पनि हजुरले हाल्नु भयो भने देख्नुहुन्छ।
होइन, बिहान तपाईँलाई देख्दा चाहिँ तपाईँले घन्टीमै हाल्नुहुन्छ जस्तो लागेको थियो, पूजा गरेर घन्टी बजाउनु भयो
यस्तो क्या, घन्टी भनेको अब उज्यालो नेपाल सबभन्दा राम्रो त घन्टी पनि उज्यालो नभए बल्दैन नि त होइन, उज्यालो हुनु पऱ्यो नि घन्टी बजाउनलाई पनि त।
भनेपछि उज्यालोमै रहेछ होइन तपाईँ चिप्लिनु भयो, चिप्लिनु भयो नि।
भन्न खोजेको के होइन कि, मतलब हजुरले भन्नुभयो भएर घन्टीमा हाल्नुहुन्छ कि भन्दा त्यो सबै कुरा आफ्नो ठाउँमा सबैजना राम्रो छ के, मैले भनेन मलाई सबै मनपर्छ।
अब तपाईँ चिप्लिनु भयो। ए
अब नराम्रोलाई म फेरि नराम्रै भन्छु, तर म राजनीति गर्ने मान्छे होइन, म उसलाई नराम्रो त्यसलाई नराम्रो भन्दिनँ क्या।
ल एउटा गीत गाइदिनुहोस्।
कुन यही कुलमानजीको गीत गाइदिउँ?
होइन, पार्टीको गीत नगाउनुहोस्, अरू कुनै गाउनुहोस्।
आइ अब मेरो गीत कुन गीत गाउने त अब? कुन चासो मायाकै गाउँछु है।
ल।
देख्न साथै मन भयो हर्षमा, केही होला कि यो आउने वर्षमा, फागुनमा चुनाव भएपछि केही हुन्छ कि भन्नु खोजेँ है।
ए।
कति मिठो हाँसो मायाको, आजकल मलाई के भछ खै कुन्नी, यति धेरै चासो मायाको। मलाई चाहिँ देशको चासो छ। अब के होला, अब यो चुनावपछि चाहिँ कस्तो मोड लिएला देशले होइन, हामीले अझै राम्रो सुविधाहरू पाउँछौँ कि पाउँदैनौँ। जुनसुकै पार्टीले जिते पनि देश र जनताको सुशासन, देशमा सुशासन ल्याउने होइन को लागि चाहिँ काम गर्नुहोला। जति पनि चुनावमा उठ्नु भएको छ सबैलाई मेरो उत्तिकै सम्मान, सबैजनाले जित्नु होला होइन। तर जितेर आफ्नो उसमा के भन्छ नि त्यो संसदमा गइसके पछाडि चाहिँ जनताको अगाडि खाएको कसम, जनताको अगाडि बोलेका कुराहरू, बाचाहरू होइन, त्यो चाहिँ पुरा गर्नुहोला भन्न चाहन्छु।
काम। बाचाहरू पुरा गर्नु होला।
र सबै पार्टीहरूलाई उत्तिकै सम्मान छ, सबैजनालाई त्यत्तिकै शुभकामना छ मेरो। यो पार्टी त्यो पार्टी नभन्नुहोला। मैले उज्यालो नेपालको गीत गाएको छु, कस्तो लाग्छ गएर पार्वती बानिया अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनु होला भन्दै बिदा हुन्छु। Bye bye.